रक्सी लाग्दैन हामीलाई।
हामीलाई लाग्दैन। यतापट्टि काला बङ्गुर देख्नुहुन्छ।
खुसी लाग्यो भने
भनेपछि आज कति खुसी हुनुहुन्छ काका?
ए खतरा खुसी, डेन्जरै खुसी म त।
आज खुसी खोइ, आज त आफ्नै बिहा भएको जतिकै खुसी।
यति खुसी हुनुहुन्छ?
उता सबै जन्ती आए जस्तो लाग्दैछ, आफ्नै बिहा जत्तिकै खुसी।
भनेपछि काकाश्री तपाईँलाई पनि त्यस्तै अनुभव भइरहेछ।
होइन, यो भनेको आज
आज हाम्रो यो ऐतिहासिक दिन।
हाम्रो इतिहासको दिन पनि हो। आज हाम्रो मेयर साहबले सेकेन्ड पालि ल्याउनु भएको पाइपको यसको उद्घाटन पनि हो। र अब पहिला पनि यसरी राम्रो पनि गरेको थिएन। आज त पञ्चेबाजा सहितको सबै हामी चाहिँ आज 3000 भन्दा धेरै मान्छे छौँ यहाँ। त्यसैको लागि हामी खाना पनि बनाउँदैछौँ क्या। सुँगुरको मासु 100 किलो पाक्दैछ हजुर।
पाक्दैछ आज। तपाईँहरूलाई यो घामले असर गरेको छैन?
अब गरेछ नि, गरेर के गर्नु हौ, सबैलाई पानी खिलाउनु पर्यो, पानी खिलाउनु पर्यो नि, सबैभन्दा ठुलो धर्म के।
ल काका, यसरी यहाँ बानका बान खानाहरू पाकि नै रहेछ। त्यति नै यता हाम्रो पत्रकारज्यूलाई फेरि भोक लागे जस्तो छ। हेलो, म खान्न। यसरी यहाँ कमला लिम्बू लागिराख्नु भएको छ यहाँ दाइ। आज आमा हाम्रो खुसीको दिन,
आज खुसीको दिन राम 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 राम, सीमा नै छैन,
पाउँदैन।
खुसीको सीमा नै छैन।
कति खुसी हुनुहुन्छ?
हामीले सफलता
पनि भन्नु है तपाईँले, दाताको नाम पनि तपाईँले दिनुभएको।
सफलता।
आजको यो दिनको कल्पना नगरौँ।
हजुर, आजको दिनको कल्पना नगरियो, हाम्रो एकदम सफलता। कति लडियो होला, कति के गरियो होला, कसो गरेर ल्याइयो होला, त्यो आज हाम्रो सफलता।
आज दुःख बिसाइँदैछ, नुहाइँदैछ।
अघि नुहाएर भिजेर आएको, फेरि भिज्नु जानुपर्छ।
कस्तो भइरहेछ त आमा तपाईँको मन?
र त खुसीको सीमा छैन, गर्दा के हुँदैन र यो भने देशलाई नै उधारिने काम हो।
भनेपछि सिकाइरहेछ, हर्क साम्पाङले एउटा सन्देश छोडिरहेछ।
हजुर, हर्क साम्पाङ सरले यहाँ आएर शरमपिता भएर निस्केर यो ठाउँमा जन्मेर भगवान् जस्तो भगवान् रूपी हर्क साम्पाङ जन्मेर यहाँ उधारने काम गरेर विश्वलाई चिनाइराखेको छ, विश्वलाई चिनाइराखेको छ। खुसीको सीमा छैन। मेरो आशीर्वाद छ उहाँलाई, हामीले मन्त्री भएको देख्न चाहन्छु म चाहिँ, त्यही हो।
हुन्छ आमा। यतापट्टि के छ त टोली भन्दाखेरि अहिले बुझो लाएर टोलीहरू
बिहान आएको कि
यो भोक लागेको हो कि यो के गरेको?
अनि काम गरेको भोक लाग्यो नि, हामीले सबैलाई दिएर आएको भान्सेनीहरूलाई।
सेवारो नाना। होइन, यता सुनौँ न। आज यो कार्यक्रम, आज यो खुसियालीको कार्यक्रम, यो उत्सवको कार्यक्रममा आज कुन दाताबाट के के सामानहरू चाहिँ आयो त? ठ्याक्क पारेर भनिदिनुहोस्।
यहाँ लेख्नुपर्छ, यो तयारी भएन भने फेरि आज चाहिँ हाम्रो यहाँ हिरामाया के अरे गुरुङबाट पनि आज उहाँको कोअर्डिनेटबाट 40,000 आएको छ है।
दाता रिसाउँछन् आज। गुरुङ।
उहाँको सम्झिनीबाट होइन, हिरामाया मार्फतबाट विष्णु माया कन्दङमा धनासादबाट हाम्रो माइजूले ल्याउनु भएको र अरू दाताको हाम्रो यहाँ अब होइन अस्ति अस्ति दिने नै छोरा चन्द्रकुमार राई, बुहारी चिनकुमारी राई, उहाँको स्वर्गीय बुबा भोला शेर राई, आमा मेमी हिरा राई, बहिनी अंशुकला राई, छोरा मणिजङ राई स्वर्गीय पितृको स्मृतिको कोकाहा खानेपानी आयोजनाको लागि खानाको लागि 1,17,000 सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद होइन। अनि टिमन राई, गङ्गा राई हाल युकेबाट रु 50,000 धन्यवाद उहाँलाई पनि। भीम कुमारी राई 1 लाख धन्यवाद। विष्णु माया कन्दङमा 40 अघि पनि भने होइन उहाँ। अनि शारदा राईबाट 4 बोरा चामल, रिमा राईबाट 15 केजी र हाम्रो रोमा राई समथिङ पुतली बजारको अहिले अस्ट्रेलियामा हुनुहुन्छ, उहाँबाट 25,000। र हामीले यो बजेटबाट आज एकदम व्यापक भव्य प्रोग्राम भइरहेछ होइन। अब केही कति उब्रिन्छ, उब्रेपछि हामी फेरि मेयर साहबले भन्नुभएको छ यो चाहिँ हामीले सबैको वाचन गर्नुपर्छ, किनभने उहाँहरूले खानेपानीको लागि दिनुभएको पालो नआएको कारणले आज लास्ट डे भएकोले हामीले वाचन गरिदियौँ होइन। सबैजनाको गरेर यहाँबाट उब्रेको केही रकमहरू चाहिँ हामी फेरि हाम्रो मेयर साहबले अर्को अभियानमा चलाइदिनु भन्नुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हुन्छ, आज कतिजनालाई पाक्दैछ खाना?
2000 जस्तो चाहिँ हामीले गेस गरेको छौँ।
2000। आज यो खुसी बनाउने बिसाउने दिन,
खुसी
दुःख बिसाउने दिन, खुसी उत्सव मनाउने दिन कस्तो लागिरहेछ तपाईँलाई?
यहाँ मनले कति नाच्नु मन परेको छ, उता गएर नुहाउनु मन परेको छ होइन, नाचेर हिँड्नु। तर यताको टाउको यहाँ लागेको छ, यहाँ एउटा गल्ती भरे केही पुगेन, सामान छैन भने ऊ समला र मेरो टाउकोमा आउँछ। अनि यहाँ बसेर एक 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 कराउँदै नभएको सामान मगाउँदै म यहाँ बिजी भइरहेको छु, नाच्नु पनि पाएको छुइनँ क्या म।
भनेपछि यो उत्सवमा आज तपाईँहरू आफ्नै उत्सव मनाइराख्नु भएको छ, किचनको उत्सव,
यहाँ अब हेरिदिनु पर्यो, उता गएर नाच्नु मनपर्छ, भ्याउँदैन, अब भरे चाहिँ काम सकेर नाच्नु।
काम सकेर नाच्ने।
अब यहाँ अहिले त हाम्रो श्रमदाताहरू आउनुभएको, हाम्रो पाहुनाहरू, यहाँ हामीले अलिकति मिस्टेक गऱ्यो भने पनि भरे भोकै हुन्छ। यहाँ के कसो अपुग मैले सबै समला बहिनीलाई हामी हेर्दैछौँ दुईजनाले। आज चाहिँ सायद पुग्छ, कोही भोकै जाँदैन।
हुन्छ, हस्। यसरी यहाँ आज हाम्रो दुःख बिसाउने किचनमा चाहिँ यसरी भव्य सभ्य तरिकाले पाकि नै रहेको छ।
आज त फेरि यसो है, जुस र के भन्दै थियो नि, ऊ चाहिँ बुढा सुब्बा टेनले दिन्छु भन्नुभएको छ, चिसो पानी जुस चाहिँ त्यो भन्नुभएको छ है।
कसो हो?
यता डोनर अर्कै हुनुहुन्छ, अरू पनि हुनुहुन्छ भाइ।
ल ल ल
यहाँ त हाम्रो डोनरहरू दुई दुईजना हुनुहुन्छ।
ल, आज अस्मिता चामलिङ मासु खारेको खारेकै छन्। आज कति केजी खारिसक्यो?
भर्खरै छ एक पाँच खारे एक
कति केजी जति होला लगभग?
75 भन्ने कुरा आएको छ। 75 केजी।
आज यो दुःख बिसाउने दिन अस्मिता चामलिङलाई कस्तो लागिरहेछ?
आहाई लरबर लहाई, खुसी सीमा छैन।
सीमा छैन, फुर्तिलो मोटो शरीर, फुर्तिलो दिमाग,
आज त यति हो नि त, यस्तो हो नि त, के हो भने मेहनतको फल चाहिँ मिठो फल्दाखेरि, यति शानदार तरिकाले फल्दाखेरि चाहिँ एकदमै हर्षित छु म चाहिँ।
एकदम खुसी।
हजुर,
ल, तपाईँको कामलाई मैले धेरै बाधा गरिनँ।
धन्यवाद।
यता छाता ओढ्ने। ल, यसरी सबैजना आफ्नो आफ्नो काममा खटिराख्नुपर्छ। यता थालहरू माझ्ने, थाल सफा गरिराख्नु भएको छ श्रमदाताहरूको लागि। यता सबैजना आफ्नै तालमा हुनुहुन्छ। यता यहाँ थाहा पाए अनुसार यहाँ दाताज्यू यहाँ हुनुहुन्छ अरे। नमस्कार,
हजुर नमस्ते। हजुर
आज तपाईँले यो खान्ते पिन्तेको जोडजुलुम गरिराख्नु भएको छ।
हजुर हजुर, आजको खानाको लागि चाहिँ मैले मेरो मृत्यु हुनुभएको मेरो श्रीमान रणबहादुर अनि खोटाङ जिल्ला बस्नु, खोटाङ अनि यहाँ चाहिँ धरान 17मा बस्छौँ अनि एलम्बर मार्ग अनि लेफ्टेन्ट हुनुहुन्थ्यो। अनि उहाँको नाममा चाहिँ यहाँ मैले 1 लाख रुपियाँ चाहिँ खानाको निम्ति दिएको। अनि मेरो बाउ र आमाको नाममा चाहिँ 50,000 चाहिँ पाइपको निम्ति दिएको। बाउ र आमा चाहिँ पूर्णमाया राई र दिलबहादुर राई, अनि मेरो श्रीमान चाहिँ रणबहादुर राई हुनुहुन्थ्यो।
भनेपछि आज तपाईँ आफै पनि खटिराख्नु भएको छ, यत्रो माहौल छ यो।
हजुर
आज यो दुःख बिसाउने श्रमदाताले दुःख बिसाउने उत्सव मनाउने दिन तपाईँ आफै आएर यसरी यत्रो श्रमदाताज्यूहरूलाई खुवाउनु पाउँदा कस्तो लागिरहेछ?
हजुर, उत्सव एकदमै खुसी भइरहेछ। अनि अब हामीले खाएर पिएर उहाँहरू पनि खुसी हुनुहुन्छ, मृतकहरू पनि। अनि पानी खानु पाउँदा उहाँहरू पनि खुसी हुनुहुन्छ, हामीहरू पनि एकदमै खुसी। म दिने पनि प्रसन्न, उहाँहरू कामदाम गर्नेहरूलाई पनि लाखौँ लाख धेरै धेरै धन्यवाद।
त्यो भन्न चाहनुहुन्छ?
हजुर, त्यो भन्न चाहन्छु। अनि सबैले सदाबार यो श्रमदान चलिरहोस्, दिने पनि चलिरहोस्, काम पनि चलिरहोस्, त्यो भन्न चाहन्छु।
हुन्छ, हस्।
हस्।
यसरी सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ, मस्त हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, सबैजना देख्न सक्नुहुन्छ। काम खटि नै राख्नु भएको छ। यता चिरिच्याट्टै कस्तो लागिरहेछ आज भुइँसोरी सेवारो?
दशमला जोडी भुइँसोरी सेवारो।
सेवारो कस्तो लागिरहेछ आज?
आज साह्रो रमाइलो लागेर।
आज दुःख बिसाइँदैछ, उत्सव मनाइँदैछ, दोस्रो कोकाको पानी आएको दिन कस्तो लागिरहेछ?
हजुर, एकदम सुख पो बिसाइँदैछ, दुःख पनि बिसाइसकियो अनि एकदम सुख बिसाउने आज त।
आज यो माहौल, यो गर्मीमा पनि शीतल मानेर तपाईँहरूले काम गरिराख्नु भएको छ।
हजुर, शीतलै यो कोकाको पानीले नै नुहायौँ हामी, नुहाउनु पर्यो, पवित्र भइसकेर भन्सोतिर लाग्यो नि।
नुहाइसक्नुभयो, पवित्र भइसक्नुभयो, भान्सातिर लाग्नुभयो, नुहाइवरी मात्रै।
हजुर हजुर, अनि धुप पनि बाल्यौँ, जल देवीले जल देवतालाई पूजा पनि गऱ्यौँ।
ओहो, भनेपछि एक त्यस्तो गर्दा एक किसिमको मनमा कस्तो भयो त?
एक किसिमको मनमा त एकदम खुसी लागेर सिमाना पारी पुगिसक्यौँ।
सिमाना पारी चाइना कट्नुभयो,
हजुर, चाइना काटेर पनि पल्लै छेउ पुग्यौँ, मन त खुसी भएर एकदम खुसीको साथ हामी।
खुसी एकदम।
हजुर, एकदम खुसी लागेको छ।
ल हुन्छ।
ल हस्।
यतापट्टि कति राम्रो बनेर आउनु भएछ, चिटिकै नाकामा बुलाकी कानामा ढुङ्ग्री,
नाक कानामा
होइन, नाकामा बुलाकी कानामा ढुङ्ग्री। कस्तो लाग्यो त हजुर आज यो?
अब ठिकै छौँ हामी, राम्रै छौँ। अब आज
राम्रै छौँ,
राम्रै छ।
नुहायौँ, तर पानीले परेर गयौँ, यसो अब नुहायौँ ओऱ्यौँ यता हामी खानुतिर पनि लाग्यौँ, अलि खुसी भयो।
पवित्र बन्यौँ।
अब हामी हातले घाम लाग्यो, मनमा ठिकै भयो, राम्रै छ। दसैँ मनाउनु पर्छ भन्नुभयो, आज मनाउनु।
आज उत्सव मनाउने
दसैँ पनि चैते दसैँ पनि मान्ने।
हजुर हजुर
भनेपछि आज यो चैते दसैँ मनाउँदैछ श्रमदाता।
हजुर।
ल हुन्छ। यतापट्टि हाम्रो आमाहरू व्यस्त हुनुहुन्छ, मस्त।
व्यस्त ऊ चटपटे चेप्टे।
कस्तो लागिरहेछ त तपाईँलाई आमा, कहनुहोस् है।
राम्रो लागेको छ नानी,
यो यसरी
लु त्यसो भने।
आज यो दुःख बिसाउने दिन उत्सव।
पानी खानु पाइयो अनि राम्रो लागेको छ, पानी ल्याइयो सबै दुःख गरेर।
आज ठिक छ, आजको दिन ऐतिहासिक छ।
आज खुसी खुसियाली आज।
ल हुन्छ आमा, होस्। सबैजना यतै नमस्कार गरे मैले।
हस्, नमस्ते।
नमस्कार। कस्तो छ आज?
आज एकदम रमाइलो छ। कोकाबाट पानी ल्याइपुर्याएको अन्तिम दिनमा यहाँ रमाइलो गर्ने, आज खाने पिने नाच्ने गाउने होइन।
आज काम नगर्ने, आज काम नगर्ने,
आज हजुर, आज चाहिँ श्रम अब काम छैन, खुसियालीमा रमाउने, यहाँ खान्थे पिन्थेको लागि यहाँनिर यो किचनमा सघाउँदैछौँ होइन।
नगर्ने। हो
अस्तिसम्म चाहिँ अब पाइप तान्दै थियौँ, घसार्दै थियौँ, आज चाहिँ बसेर काट्नेहरू भएको छ। यही हो धर्म हाम्रो हर्क साम्पाङ। अब उहाँ चाहिँ अब उदाहरणीय हुनुहुन्छ, अनि हामी सघाएर होइन उहाँको यही हो धर्म। हामी धर्म भनेको सेवा हो, सबै धर्मको चाहिँ यही हो, एउटा हो सेवा होइन,
मान्छे अब यसो यस्तो गर्यो भने मन्दिर जानु पर्दैन।
पर्दैन, यही हो। यो अब प्रकृतिले पनि जल खान्छ, रुखपातले, बोट बिरुवा, पशु पन्छी, मानव सबैले खाएर खुसीमा रमाउने बाँच्ने हो नि त।
हो
यो धर्म यहाँ आएर सारा श्रम गर्ने मान्छेले गरेको धर्म हो। यो धर्म सबैलाई सेवा गरेको
भनेपछि यो अहिले गरिराखेको मान्छेले श्रम होइन धर्म कमाइराख्नु भएको
धर्म हो। यो हो सेवा, सेवा नै धर्म, धर्म नै सेवा।
हो।
सबै हिन्दू न बुद्धिस्ट, क्रिस्चियन न मुस्लिम होइन, किराँतको यो धर्म भनेको त सबैको एउटै हो कि निचोड। यो सबैले यसरी गर्नुपर्नेमा हामी यो धर्मको त्यो धर्म भनेर लडाइँ र जुधाइ मात्रै छ, तर धर्म गरेको छैन, धर्मको नाम मात्रै लिएको छ। यो चाहिँ पक्का धर्म हो।
हो मान्छेले अझै किन बुझिरहेको छैनन् त आमा?
र त मान्छे चाहिँ किन कोनी बुझेको छैन, सुतिरहेको छ। आत्मामा चेतनामा हामी सबै उठ्नुपर्छ, बिम्जिनुपर्छ, हामीले एकदम राम्रो गर्नुपर्छ। हामी चेतनामा उठ्यौँ भने त दुःख पनि त पाइँदैन थियो नि त।
हो हो हो।
ए मेरो र तेरो भन्यो भरे लडाइँ र झगडा गऱ्यो भने भन्दा जनताहरू भोकले, गरिब गुर्जाहरू सबै ठुला बडा नेताहरू माथि माथि ऐस्टाइन गर्दै होइन अरे गरिराखेको छ, सेवा गरेको छैन, धर्म न धर्म भन्छ, युद्ध गरिराखेको छ। यो युद्ध धर्म भनेको अब हामीले चाहिँ सेवा हो, सेवा गरेर हामी चाहिँ जानुपर्छ नि त। सबै मानवले यसरी नै गऱ्यौँ भने हाम्रो देश पनि बनिन्छ। गरिब गुर्जाहरूले पनि श्रम गरेर पछि केही गर्नु सकेर कामहरू जागिरी पाउँछ नि हाम्रो छोरा नाति पनाति जनातिहरूले, दुःख पाउँदैन नि त। हामीले पनि पाइँदैन, बुढाबुढी भएको मान्छेले पनि।
कति वर्ष पुग्नुभयो आमा?
म अब 65।
65 वर्ष पुग्नु।
हजुर।
65 वर्षको मान्छेको यस्तो बुद्धि आउँछ भने अहिलेको युवामा यो बुद्धि किन आइरहेको छैन?
खै किन हो र त चेतनामा उठ्नुपर्छ। हाम्रो छोरा नातिहरू एकदम ऊ होस्। अब त्यहाँदेखि यसरी नै हाम्रो ठुला बडा नेताहरू हर्क साम्पाङ जस्तै हाम्रो नानीहरू पनि छ, राम्रो यसरी लागि परेर सबैले होइन गर्ने, अनि सबैलाई बचाउने, आफू पनि बाँच्ने कामहरू गर्नु पर्यो होइन। म त त्यही भन्छु है।
नाम चाहिँ भनिदिनु आमा तपाईँको।
मेरो नाम धरान 11, मेरो नाम चाहिँ दिलमाया राई है।
ए ल आमा हुन्छ।
हस्, धन्यवाद। हस्।
सबैजना यसरी खटिराख्नु भएको छ, जुटिराख्नु भएको छ। आज निकै मान्छेको चाप छ, घाम टन्टलापुर छ, बगरमा चाहिँ भान्साको कार्यक्रम भइरहेछ र सबैजना यसरी खटिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यहाँ बानका बान मासु, बानका बान भात पाकिरहेको छ र यसरी आज यो उत्सव मनाउने उमा चाहिँ सबैजना यसरी लागि पर्नु भएको छ। हाम्रो सबै आमा दिदी बहिनी दाजुभाइ तथा सबैजना यसरी लागि नै पर्नु भएको छ, देख्न सक्नुहुन्छ। यसरी ग्रेभी यहाँ पाकिरहेको छ, मासु यता तारिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यसरी भात बानका बान लागि नै रहेको छ। यता भात पाकिसकेको अवस्था पनि हो। यतापट्टि यसरी यहाँ आज हाम्रो कुलदीप दाजु नमस्कार,
श्रमदाताहरूलाई सम्पूर्ण गर्नलाई नमस्ते।
कस्तो लागिरहेछ आज?
दामी।
आज यो श्रमको केही बिसाउने, केही उत्सव मनाउने कार्यक्रममा चाहिँ यो उत्सव, यो बगरमा पानी झर्दाको यो छ नि, कस्तो लागिरहेछ?
हजुर,
उहाँलाई चाहिँ श्रमदानको गीत सुनाएर नचाउनु पर्ने मैले गीत गाएको थियो। अलिक शीतलमा जाउँ त, यो आउने त मणिपुरमा उहाँलाई।
होइन, यो धेरै खुसी छ, धेरै यो उत्साह हो होइन, धेरै लामो मेहनत पश्चात यो पश्चात आइपुगेको यो पानी हो। हामीले स्वागत गर्नुपर्छ। कति कति दुःख सङ्घर्ष गरेर ल्याइयो र दाताहरूले नहिचकिचाइकन यति धेरै धेरै सहयोग दिनुभएको छ होइन। र श्रमदाता तपाईँ हामी सम्पूर्णले हामी खुसियाली मान्न र दाताहरूलाई सम्झेर पनि होइन, दाताहरूको के अरे नाममा पनि उहाँहरू विदेशमा हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, तपाईँहरूले सम्झिनुहोस्। हामीले दिएको सानो सहयोग अथवा यति ठुल्ठुलो सहयोगले आज सफलता पाएको छ भनेर तपाईँहरूले खुसी मानिदिनुहोस्। अब कुनै बेला तपाईँ हामी भेट भइन्छ होइन, अब त्यति बेलामा हामीले खुसियाली आदान प्रदान गरौँला,
भनेपछि अहिले जति यो चाहिँ यो खुसियाली यो उत्सव मनाइराख्नु भएको छ, जो जसले हेरिराख्नु भएको छ सबैजनाले म यहीँ भइरहेछ, म यहाँ सामेल छु भन्ने चाहिँ महसुस गर्नु,
महसुस गरिदिनुहोस् होइन। अब भोलि पर्सि अब कुनै समयमा हामी प्रत्यक्ष भेट हुन्छ, त्यति बेला पनि तब हामी खुसियाली मानौँला होइन, रमाउला।
रमाउला।
अब यही ठाउँ यही दिन भन्नु सकिँदैन, कुनै ठाउँमा पनि कोकाको पानीले तब हामी नुहाउँला होइन। म यही भन्न चाहन्छु भाइ।
हुन्छ दाजु, हस्।
हस् हस्।
यसरी चाहिँ लागि नै राख्नु भएको छ, सबै मासुहरू पाकि नै राखेको यता। ल ल यसरी
मुख पानीमा लाएर भिडियो गर्दैन।
ल है ल है ल है, यसरी बगरैभरि छन् मान्छे। आज उत्सव हो यो हाम्रो श्रमदानको, दर्शकबिन देख्न सक्नुहुन्छ। आहै स्याबास, धन्यवाद धन्यवाद।
धन्यवाद।
आज नुहाउनु भयो?
आज त होइन, दिनै बिहान पनि नुहाएको। यो चाहिँ
कतिचोटि नुहाउनु भयो अहिलेसम्म?
अहिलेसम्म 7 चोटि भयो यहाँ चाहिँ।
हजुर,
अर्को लान्छ, नुहाइन्छ, के गर्नु। श्रमदातालाई आज सबै मैलो फालिदियो।
कस्तो लागिरहेछ आजको दिनमा?
मलाई एकदम राम्रो लागेको छ,
आनन्द खुसी, मन खुसी,
एकदम खुसी भन्दा नि very happy, Very happy.
I am very happy. ल ल यसरी तिमीलाई
नुहायौ?
ल। ओ हेलो हेलो, ओ दाइ, ओ हेलो, कस्तो लागिरहेछ आज?
यहाँ त एकदम हजुर, यो सर्दो खोलामा पानी आउँदाखेरि एकदम खुसी, सबैजना नुहाउँदाखेरि यति रमाइलो भएको छ हजुर।
खुसी?
योभन्दा अरू के चाहियो हामीलाई?
भनेपछि आज श्रमले सार्थकता पायो। बिता बिता।